तेल मसला सबै सकेको छ, लिएर आउनु पर्यो अब। बुढो पनि कहाँ गएको हो थाहा छैन, भरे कराउने होला फेरि नसोधी हिँड्ने भनेर।
ओहो, कति राम्रो केटी आएछ, यति आएछ, मलाई केही भन्न खोज्यो कि मुसु मुसु पनि हाँसेर आएछ, मलाई देखेर त होइन।
ओहो रमेश, के गर्दै बसिरहेको?
के नि कोही आउँछ कि भनेर बसिरहेको पनि।
अरू को आउनु र? अरू तिम्रो कोही साथी छ कि?
को हुनु नि साथी भनेको नि तिमी नै हो। हो तिमी कता गएर आएको?
कता गएर आउनु र? तिमीलाई नै भेट्न आएको नि।
मलाई भेट्न त आयो, बरु के काम थियो र?
काम त थियो, तर बाटोमा चाहिँ नभनौँ होला, कतै बसेर भनौँ न नि।
कता गएर भन्ने त? एकान्त ठाउँमा गएर भन्ने हो कि यहीँ भन्दा भइहाल्यो नि।
ल ल, म यहाँ भन्दिनँ, अहिले कुनै ठाउँमा एकान्तमा बसेर कुरा गरौँला पछि। अहिले मलाई जानु हतार भइरहेछ, पछि भेटौँला नि।
ल ल, फेरि मलाई पछि भन्नुपर्छ नि। ल तिमी पनि जाऊ, म पनि जान्छु, फेरि भनिहाल्नुपर्छ है।
ल त हुन्छ, राम्रो छ। हस्।
ओहो राहुल, के गरी बसिरहेको तिमी यहाँ?
हेर न है, तोरीको सागहरू जम्मै चोरेर लग्दै भने त्यही भएर यहाँ बसेको। अनि कहाँ गएर आयो तिमी?
त्यतै माथितिर गएर।
बस न, गफसफ गरौँ।
कसले लगेछ त तोरीको साग चोरेर?
कसले लानु नि, गाउँको मान्छेले त लग्यो होला नि। केही देख्न नपाए जस्तो गर्छन्, केही देख्नै हुँदैन भने गाउँको मान्छे।
कस्तो रहेछन् त गाउँको मान्छे पनि, कि मागेर लिएर जानु, मागेपछि त दिइहाल्छन् एक दुई छाक खानालाई त होइन?
हो नि, मागेको भए त दिइहाल्थ्यो नि। अनि अरू सुनौ, तिमी त देख्नै गाह्रो भइसक्यो, अब त बिहे भएर गएदेखि मोटा पनि छौ।
धेरै भयो नदेखेको, अनि त्यही भएर मोटाएको जस्तो लाग्यो होला। म यस्तै हो पहिलादेखि नै।
होइन होला, पहिला त अलि पातलै देख्थ्यो। हुन त अब बिहे नहुँदै अलिकति टेन्सन हुन्छ मान्छेलाई, चिन्ता पऱ्यो होला। बिहे गरेपछि त के को टेन्सन, अब भने जस्तो लाउन पाएकी छौ, खान पाएकी छौ, अनि टेन्सन हुने कुरो भएन, त्यही भएर पनि मोटाएकी होला।
किन नहुनु नि टेन्सन, पहिलाको जस्तो कहाँ हुन्छ र, अर्कै हुँदो रहेछ लाइफ नै बिहे भएपछि त।
अब बिहे गरेपछि लाइफ त अर्कै भइहाल्छ नि हुन त, तर तिम्रो अलि अर्कै परिवर्तन भएको छ कि, पहिले अर्कै थियो, अब सँगै हिँडिन्थ्यो, सँगै बसिन्थ्यो। अब अहिले त हेर न, तिमीसँग भेट्न पनि गाह्रो छ। बिहे गरेर गएदेखि कति वर्षपछि आज भेटेको, अनि परिवर्तन भयो जस्तो लागिहाल्छ नि।
भेट्न कहाँ पाइन्छ त, पहिला जस्तो होइन, बिहे भइसक्यो। फेरि म अहिले उतातिर जानु लाग्यो, ढिला हुन्छ, म जान्छु है म।
ल ल हुन्छ, फेरि अब अर्का घरमा गइसक्यो मान्छे है, रोक्नु पनि मिलेन मैले। ल ल हुन्छ, जाउँ न।
पछि भेटौँला नि होइन, मौका पऱ्यो भने।
ल हुन्छ, ल ल।
ए भाउजू कता गएर आउनुभयो?
ए बाबु, म बजारसम्म गएर आएको। बाबु कहाँ जानु लाग्यो?
के गर्ने भाउजू, यसो कान्छाको घरतिर जाउँ भनेर खोजेको, मेरो के काम छ र? भाउजूहरू कता गएर आउनुभएको हो कि?
अँ बाबु, म तल बजारसम्म गएको। अहिले त्यो मामाको छोरीको बिहा छ, अनि यसो सुनहरू बनाउनु अर्डर दिएर आएको नि। अब सुन पनि कति महँगाइ भएको कि अहिले त 2,50,000 भइसक्यो रहेछ। यसो गरगहना अब मलाई डिजाइनहरू हेर्न आइदेऊ दिदी भनेको थिएँ, अनि एकछिन गएर हेरिदिएको नि। मामा छैनन्, अब माइजू यताउता जान्दैनन्, अनि आएर हेरिदिनु भान्जी कस्तो गर्न चाहिन्छ के गर्नुपर्छ भनेपछि गएको नि बाबु। के गर्नु, आफन्त परेपछि सहयोग गरिदिनै पर्छ, त्यही भएर बजारसम्म पुगेर आएको।
ए हो र भाउजू, आफूले सुन पनि लगाएको छैन, थाहा पनि छैन, भाउ कति छ बजारमा भन्ने पनि थाहा छैन। ए आफन्तलाई सहयोग गरेर आउनुभएछ, राम्रो गर्नुभयो भाउजू।
हो नि बाबु, गर्नुपर्छ, के गर्ने, आफन्त भनेको चाहिने काम ठुल्ठुलो मर्दा पर्दा बिहा वर्तमानमा त हो नि, गर्नै पर्छ। त्यही भएर माइजूले मलाई नै विश्वास गरेर सुनको जस्तो कुरो, यस्तो महँगै कुरो हो किन, भान्जीलाई विश्वास गरेर आऊ नानी हेरिदेऊ कति हो, तल माथि भाउ कस्तो हो, डिजाइन कस्तो भनेर बोलाउनु भएको हो नि। सुन पनि अहिले भर्खर महँगो भयो नि, धेरै वर्ष भएको छैन नि बाबु। मैले लाउँदा 5000 तोला लगाएको, अहिले 2,50,000 तोलाको पुगिसक्यो। अनि त्यस्तो महँगो सुन त अनि जो पायो त्यसलाई विश्वास गर्नु नि हुँदैन नि त। त्यही भएर मलाई नै विश्वास गर्नुभयो, माइजूले बोलाउनु भयो। अनि सुन मात्रै कहाँ बाबु, साडी चोलो सबै ती दोपट्टा के के भन्छ नि सबै जति दुलाले चाहिने सामान चाहिँ सबै किनेर अनि उता पठाइदिएको छु। सुन चाहिँ अर्डर गरिरहेको छ, पर्सि लिन आऊ भनेको छ। त्यही भएर यसो त्यसो हिँड्दा हिँड्दा गाह्रो भयो, के गर्ने, गएर आएको। अनि तिमी के गर्दैछौ आजकल, काम गर्दैछौ कि छैनौ?
के गर्ने भाउजू, काम त छैन अहिले। यो पल्लो घरको कान्छाले काम लगाइदिन्छु आइज है भनेको थियो, त्यहीँ जानु लागेको नि त भाउजू।
हो नि बाबु, काम त गर्नुपर्छ, यस्तो महँगो छ, खानु पनि पर्यो, यत्रो व्यवहार गर्नुपर्छ, लुगा लाउनुपर्छ, चिसो छ। अनि काम नगरेर के खुवाउँछु, आमा बुवालाई खुवाउनु पर्यो छोरो भएपछि। जाउ जाउ राम्रोसँग भन, मैले नि त्यहाँ एक ठाउँमा बुझिदिएको छु, त्यो कान्छाले लगाइदिएन भने म पनि भनिदिन्छु है।
हुन्छ भाउजू।
ल बाबु ल ल बिस्तारै जाऊ।
हस् भाउजू।
बिचरा के गर्नु, सोझो छ, काम पाए त हुन्थ्यो।
भन है बुढी, आज किन ढिलो गरे?
हेर्नुहोस् न बुढा, आज हजुरआमाको तबेलामा काम थियो अनि निशा नानीले पनि झोला बोकिदिनु भएको छ, त्यसैले ढिला भयो।
अनि किन नबोक्नु त, म नि तपाईँको बहिनी नै त हो नि।
हेर न हेर जान्ने भयो कि किन बोकाएको त बहिनीले झोला? त्यो जब एउटा झोला पनि बोक्न सकेनस्?
किन नबोक्नु झोला, म पनि हजुरको बहिनी नै त हो नि।
मैले त बोक्नु पर्दैन नानी भनेको थिएँ, तर उहाँले होइन भाउजू म बोकिहाल्छु नि भनेर बोक्नुभयो त के गर्नु मैले?
अनि दाइ हजुर चाहिँ के गरेर बसिरहनु भएको त? मलाई त भोक लागिसक्यो, भाउजूलाई पनि भोक लाग्यो होला। खाजा बनाउनु भएको छ कि छैन?
म एक्लै भएर केही नै पकाएको छैन, तिमीहरू आउँछौ कि भनेर बसे, त्यहाँ मान्छेले मलाई पनि भोक लाग्छ नि।
हामी नै आउनुपर्छ त, पकाएर खान सक्नुहुन्न? अनि पकाएर हामीलाई पनि राख्दै भए के जान्थ्यो र तपाईँको?
हो नि भाउजू, दाइ त खाना बनाउन असाध्यै अल्छी छन् क्या।
भयो भयो, अनि हिँड भित्र, भोक लागिसक्यो।
हेर्नु न नानी, तपाईँको दाइले कुरा घुमाएर भन्नुलाई कम जान्नुभएको छ र?
हो नि भाउजू, दाइ त यस्तै हुनुहुन्छ, जहिले पनि कुरा घुमाएर भन्ने। जाउँ भाउजू, भोक लागिसक्यो।
हवस् न।
हिँड हिँड।
गएन आज?
गएन, अल्छी लागिरह।
मास्टरले पढेर आऊ भन्नुभएको थियो, मलाई पनि जानु मन लागेन।
तिमीलाई पनि जानु मन लागेन छ, मलाई पनि जानु मन लागेन माया।
मलाई त सरले सोध्छु भन्नुभएको थियो, तिमी चाहिँ किन नगएको?
अब किन भन्नु नि, तिमीलाई भन्यो भने सबैलाई सुनाउँछौ।
म सुनाउँदिनँ, साथीले भनेको कुरा पनि म सुनाउँछु र त्यसरी।
म आज निशालाई भेट्नु बसेको, नभेटेको नि धेरै दिन भयो।
यस्तो पो कुरा, कलेज नगई नगइकन भेट्नु पो बस्ने।
अब भनेको यस्तै हो माया, अब अहिले साथी पछि के हुन्छ कसलाई के थाहा।
ल ल विवेक, मेरो काम छ, म अहिले जान्छु। ल
ल ल माया म पनि जान्छु, अहिले निशाले देख्यो भने फेरि नराम्रो सोध्छ। ल गएको म।
ल ल।
ल ल भाउजू, आज म कलेज जान्न, म साथीकोमा जान्छु है।
ल ल छिटै आउनु नि, फेरि भरे मलाई दाइले गाली गर्नु होला नि, गाली नखुवाउनु है फेरि।
हुन्छ भाउजू।
यति राम्री भएर हिँड्नु भएको छ।
ल भाउजू म गएँ है।
ल छिटो आउनु है।
हस्।
के गरेर बस्नु।
होइन है, त कहाँ चाहिँ हिँडेको छस् है? लखर लखर कहिले टोपी नलाउने मान्छे आज टोपी लाएर नि हिँडेको छस्।
कहीँ होइन, त्यहाँ साथीले यसो बोला अनि त्यहीँ जानु।
होइन, साथीले बोलायो अरे, को साथी छ त्यस्तो तेरो?
छ एउटा साथी, तपाईँलाई किन चाहियो र?
होइन, दिदीलाई नभने अरू कसलाई भन्छस् हो? तेरो अरू को छ र? म एउटा दिदी हो, म दिदीलाई नि भन्दैनस् भने अरू कसलाई भन्न जान्छस् त?
छ एउटा दिदी साथी, अब कापी किन्न जाने रे, त्यही भएर कलेज नगइकन जान लाग्यो साथीको।
आफ्नो लागि कपी किन्न जान लागिस् कि साथीको लागि जान लागिस्? कपी त मैले तँलाई अस्ति भर्खर ल्याइदिएको थिएँ त।
साथीको लागि किन्न जान लाग्यो नि, अब के गर्ने, बिहानदेखि फोन गरेर कापी किन्न जाउँ भनेर कराई गर्न थालेँ, अनि साथी भएन रे, जाउँ जाउँ भन्न थालेँ, त्यही भएर हिँडेको नि साथीको लागि। अब यसो कापी सापी किनिदिनु पऱ्यो, छान्नु पऱ्यो, साथीलाई अलि राम्रो छान्न आउँदैन रे, त्यही भएर हिँडेको नि।
ल ल, राम्रोसँग गएर किनेर आइज। कस्तो साथी हो के हो अलि सोचेर विचार पुऱ्याएर हिँड्नुपर्छ, साथी बनाउनु पर्छ नि फेरि। छिट्टो गरेर आइज है घर।
हस् हस् दिदी, ल म भरे चाँडै आउँछु।
होइन आज कहाँ गएछ त्यो निशा? छैन त घरमा पनि बिहानदेखि देखेको छैन।
आज कलेज नजाने रे, साथीकोमा भेटेर आइहाल्छ है भाउजू भनेर जानुभएछ। किन कराउनुहुन्छ तपाईँ?
अनि त्यति बेला गएको मान्छे यति बेलासम्म आउनु पर्दैन।
आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नु न तपाईँ।
भइसक्यो छोरी बहिनीहरू धेरै गाउँ गाउँ हिँड्नु हुँदैन, थाहा छैन क्या? आजभोलि जमाना ठिक छैन, थाहा छैन।
किन थाहा नहुनु नि, थाहा त छ नि, तर उसलाई पनि थाहा छ नि त, बहिनीलाई पनि के गर्दा के हुन्छ, कस्तो गर्दा के हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ। हामीले सिकाइराख्नै पर्दैन। बुद्धि नभएको मान्छे हो र, बुद्धि छ नि बहिनीको।
त्यही त हो, आउनु पर्ने हो त यति बेलासम्म।
पर्नु न त, म त्यसो भए यसो खोजेर आउँछु।
गएर छिटो खोजेर लिएर आयो।
ल त ल, त्यसो भए।
यिनीहरू नन्द भाउजू एउटै खाल्टोमा हाल्ने जस्ता छन्। अब म के गरौँ, म पनि जानु पर्यो। कहाँ पो कहाँ हो यिनीहरू?
नानी तिम्रो पढाइ कहाँ पुग्यो?
खै दिदी कहाँ पुग्यो भन्नु, हिजो आज के भयो, पढाइमा ध्यानै जाँदैन।
अब के भन्छ भने नपढेर नि हुन्छ र भने, अनि के गरी खान्छौ बाबा?
खै पढ्नै मन लाग्दैन दिदी, कति दिन भइसक्यो कलेज नि गएको छैन, जानै मन लाग्दैन।
त्यसो भनेर हुन्छ? अनि कहाँ जान्छौ त कलेज नगएर पढ्न मन नलागेपछि भोलिका दिन सम्झेकी छौ? के गर्ने त विचार?
खै के गर्ने गर्ने दिदी।
अहिलेदेखि बुद्धि नबिगाएर राम्रोसँग पढ, पढेर राम्रोसँग जागिर खाएर बाबुआमाले कति आश गरेका छन्, छोरीलाई पढाउँछु राम्रोसँग ठुलो मान्छे बनाउँछु, आफू त पढ्न पाएन भनेका छन्। तिमीले त्यस्तो बुद्धि बिगारेर हुन्छ?
हुन त हो दिदी, पढ्छु त भनेको हो, तर के गर्नु मनै लाग्दैन।
के दुःख भयो त मनमा, के पिर पर्यो भन न त, दिदीले बुझ्छु कि भन।
त्यस्तो त केही पनि छैन दिदी।
अनि उसै त हुँदैन नि त, केही कारण त हुनु पर्यो। पढ्न मन नलाग्ने, कलेज जान मन नलाग्ने, केही कारण बिना त हुँदैन नि बाबा। के भएको छ भन, निर्धक्कले भन। तिमी म दिदी होइन, तिमी मेरो साथी हो। मन खुलेर भन, घरमा भन्न नसकेको कुराहरू मसँग भन, म तिम्रो सक्ने, मैले सकेको उधार केही छ भने सहयोग गर्छु नि नानी।
त्यस्तो त केही छैन दिदी, जाउँ।
जाने हो र?
जाने दिदी।
पढाइ चाहिँ कहिले पनि नबिगार हेर।
हस् दिदी, अब राम्रोसँग पढ्छु।
बाबा मम्मीले कति ठुलो आशा गरेका छन् है।
भाउजू दिदी कता गएर आउनुभयो तपाईँहरू?
ए त्यहाँ पर्समा गएर आएको नानी, आउँदै थिएँ, आउँदा आउँदै यहाँ नानीलाई पनि भेटाएँ। अनि तिमी चाहिँ कहाँ गएर आएको नि?
म त यसो घुमिरहेको थिएँ,
ए कहाँ घुम्नु गयो? यताउता घुम्नु हुँदैन भनेको थिएँ नि मैले तिमीलाई।
भन्नुभएको छ तपाईँले।
यताउता कहाँ गएर आएको त?
म यता साथी एउटा साथीलाई भेटेर आएको थिएँ कलेजको कुरामा।
ए नानी ल ल, तिमी घुमेर आइछौ, म पनि त्यहाँ लसुन साग रोप्नलाई त्यहाँ खन्नलाई उत्तलहरूको त्यो बटुलेलाई बोल्न गएको, बटुले कहाँ गएको छैन रहेछ भने त्यसै बितिसक्यो। प्याज रोप्न, लसुन रोप्न, साग रोप्न कहाँ गएको, उता छ कि एकचोटि हेर्छु। ल ल नानी, अलि हतारमा चाहिँ जाऊ ल,
ए हस् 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 हुन्छ
ल
त्यो
भाउजू।
माया तिमी।
बटुलेलाई भेट्यो भने मलाई खबर गर है, तल दिदी कहाँ जानु भनिदेऊ।
ए हस् हुन्छ, हस् हुन्छ।
ल ल।
दिदी के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, यसो साग कस्तो भएछ भनेर हेरेको।
ए हो र दिदी, अनि मेरो बहिनी कता गएछ दिदी, देख्नुभयो त्यो?
मैले त देखेको छैन, उसैसँग पढ्ने विवेकसँग गयो होला कि,
हो र दिदी, अनि त्यो विवेक कहाँ छ होला?
त्यहीँ माथि बसेको होला। आज कलेज पनि गएको छैन।
हुन्छ दिदी, बहिनी त्यहीँ गएकै होला, म जान्छु नि।
जानु न जानु, त्यहाँ छैन भने कतै गएको होला नि त।
हुन्छ दिदी, राम्रोसँग बस्नु होला, म गएर ल्याउनु पर्यो।
हुन्छ बाबु, लिएर आउनु नि बहिनीलाई।
ल दिदी ल।
ओहो निरु कता हिँड्यो कि लखर लखर?
यतैतिर गाउँतिर हिँडेको। तिमी चाहिँ कता हिँडेको?
म भाइ अहिलेसम्म आएन, भाइलाई खोज्नु हिँडेको म त।
कता गएर भाइ?
खै कपी किन्छु भनेर गएको बजार, अहिलेसम्म आएन। कपी किनेर उतै कता रन्दिएर बसेको, साथीको कपी किन्न जान्छु भनेको थियो। कस्तो साथी हो के हो बुझ्नु त पर्यो नि, म त खोज्नु हिँडेको।
बुझ्नुपर्छ नि कस्तो साथी हो, कसलाई किनिदिन गएको हो।
त्यही त बुझ्न हिँडेको, अहिलेसम्म आएन।
उसको सँगै पढेको साथी होला नि, आइहाल्छ नि, किन चिन्ता गरेको?
चिन्ता त लागिहाल्छ नि, मेरो पनि त्यही एउटा भाइ हो, आफ्नो भन्नु अरू कोही छैन, आफ्नो भाइको चिन्ता त लागिहाल्छ नि।
त्यत्रो ठुलो भएको भाइको नि के चिन्ता गरेर, सानो बच्चा हो र, आइहाल्छ नि, कतै गएको होला।
बिहानै निस्केको यत्रो बेर भइसक्यो, अहिलेसम्म आएको छैन, भाइलाई खोज्नु त पर्यो नि त निरु।
ल ल कमला, तिमी पनि जाऊ भाइ खोज्नलाई, म यतातिर देखेँ भने म पठाइदिउँला है।
है।
कता जानु लाउनु भयो हतार हतार गरेर?
हेर न भाइ, बहिनी निस्केर कहाँ गयो कहाँ थाहै छैन भने। त्यो बहिनीलाई खोज्दै हिँडे। कोही तिमीले देख्यौ कि बहिनीलाई?
खै दाइ, मैले पनि बाटोमा देखेको छैन।
त्यही त भाइ, कोही साथीले भेट्न गयो कि घरमा पनि छैन। ए भरे आउले नि।
अँ दाइ, आजकलको केटाकेटी यस्तै हो, कहाँ घरमा बस्छन् र।
हुन त हो नि भाइ, अब यहाँ जान्छु भनेर निस्केको भए पो थाहा हुनु, अब कति बेला गएको हो थाहै नै छैन।
चिन्ता नलिनु नि दाइ, कतै साथीकोमा गएको हो कि, भरे त आइपुगिहाल्छ नि।
आफ्नो बहिनी कतै नराम्रो बाटोतिर लाग्छ कि भनेर पो हो त, चिन्ता त लागिहाल्छ नि।
चिन्ता नलिनु नि दाइ, भरे आइहाल्छ नि।
हुन पनि हो, घरमा बुढी पनि एक्लै छ। ल म गएँ है त।
ल दाइ।
यो निशा आउँछु भन्छ अहिलेसम्म आएन, कहाँ गयो कहाँ गयो कुनि हरायो, आउँदैन त अहिलेसम्म।
विवेक भाउजू आउनुभयो, म यहाँ लुक्छु नभन है।
ल ल ल,
ए विवेक बाबु, एक्लै गोठमा के गरेर बस्नुभएको?
के गर्नु नि भाउजू, यत्तिकै बसिरह।
बाबुलाई केही कुरा सोधौँ कि भनेर आएँ कि।
के कुरा हो र भाउजू, काम गर्न बोलाउन आउनु भयो र?
काम गर्न होइन बाबु, निशा नानी यतै तपाईँकोमा आउनुभएको छ कि भनेर हो।
यता आएको छैन, कतै गयो होला नि साथीकोमा।
खै आजकल घरमा एकछिन पनि बस्नुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो, बा यतै आउनुभयो कि भनेर आएको हो नि बाबु।
खै भाउजू यता नि आएको छैन, मसँग नि भेट भएको छैन, कहाँ गयो कहाँ गयो।
ल ल बाबु, यता आउनुभयो भने छिट्टै पठाइदिनुहोस् है।
हुन्छ भाउजू हुन्छ।
हस् त म गएँ।
हस्। निशा, तिम्रो भाउजू जानुभयो बाहिर आउँदा?
साँच्चै हो विवेक भाउजू जानुभयो?
अँ गयो भाउजू गयो।
ए जानुभयो। मलाई त दाइ भाउजूले खोजेको खोजै गर्नुहुन्छ, किन हो कुनी काहीँ पनि जान दिनुहुन्न विवेक।
हाम्रो भेट नभएको नि धेरै दिन भयो, साथीसँग भेट्न मन लागिरहन्छ।
मलाई पनि भेट्न मन लागिरहन्छ नि। कलेज गएको भए पो सधैँ भेट हुन्थ्यो, कलेज पनि नगएको धेरै भयो, अहिले त भेट हुन पनि छोडिहाल्यो।
अब हामी कहिले जाने त घुम्न? कलेज जाने भनेर जाउँ न घुम्न।
घुम्न त नजाने विवेक, फेरि दाइ भाउजू कलेजमै हेर्न आउनुभयो भने मलाई त मार्नुहुन्छ त।
तिमी नडराउ न, म भई भई साथीहरूसँग घुम्न जाँदा के हुन्छ?
ल म तिमीलाई पछि भन्छु, अहिले चाहिँ म मेरो भाउजूभन्दा अगाडि घर पुग्नुपर्छ, म जान्छु है अब।
ल ल ल, पछि साँच्ची भन्छौ नि।
अँ भन्छु पछि, अहिले गएँ ल।
ल भित्र जानु।